नमस्ते सबैजनालाई। हामी चाहिँ हिजो बेलुका पोखरा आएर बसेको थियौँ यही रूपाकोटमा चाहिँ। यो रूपाकोट पनि पोखरामै पर्छ रहेछ। अनि यहाँ आएर बसेको थियौँ हामी। आज हामी यहाँबाट पोखरा मुभ हुँदैछौँ। हिजो पानी परेर मौसम के देखेको थिएन, आज मौसम मजाले खुलेको छ। अनि तपाईँहरूलाई यहाँबाट भ्यूहरू पनि देखाउने छु मैले है।
ल हामी यहाँबाट चाहिँ निस्किन लागेको रूपाकोटबाट।
यो चाहिँ पोखरा हो। यो तल देखिरहेको चाहिँ बेगनाथ ताल, यो पनि सायद बेगनाथ तालै होला है, तालै ताल छ। अनि उता चाहिँ पोखराको इन्टरनेसनल एयरपोर्ट पनि यहाँ देखिरहेको छ। र अहिले हामी रूपाकोटबाट खिचिरहेको छौँ। हामी हिजो बेलुका यहीँ बास बसेको थियौँ हामी चाहिँ। अनि पानी परिरहेको थियो हिजो बेलुका चाहिँ, पुरा खासै त्यति देखाउनु पाएन, नाइट भ्यूहरू पनि देखाउनु पाएन। आज हामी देखाइरहेको छौँ। र यो पोखराको देखिने साइड हो यो। यो चाहिँ पोखरा।
ल हामी यहाँबाट चाहिँ निस्किन लागेको रूपाकोटबाट।
यहाँबाट हामी मुभ हुँदैछौँ। अब फाइनली हामी गाडीमा बसिसकेका छौँ। अनि यहाँबाट हामी थोरै ब्याक गर्नुपर्ने हुन्छ। ब्याक गरेपछि हामी अगाडि बढ्दैछौँ र पोखरातिर हामी मुभ हुन्छौँ है त। ल अगाडि बढ्दैछौँ हामी। यहाँबाट तल बाटो छ यस्तो, र पुरा हिजो पानी परेर मौसम चाहिँ अलिक खुलेको छ, राम्रो देखिरहेको छ। मौसम चाहिँ एकदम क्लियर देखिरहेको छ। र यहाँ हामी तल जानुपर्छ। यहाँ तलबाट चाहिँ हामी राइट मोड्नुपर्ने हुन्छ। तलबाट गएर हामी राइट मोड्छौँ। माथि गयो भने चाहिँ माथि कहाँनिर पुगिन्छ भन्नुभयो चाहिँ मैले बिर्सेँ। यहाँबाट तल गयो भने हामी तल मेन रोड निस्किन्छौँ। मेन रोड निस्किसकेपछि हामी जानेछौँ। ओके, बाई बाई। र हामी यहाँबाट दाहिने मोड्नुपर्ने हुन्छ। यहाँबाट दाहिने मोड्दैछौँ र पोखराको लागि हामी निस्किसके फाइनल्ली है। हिजो बेलुका आएको थियो पानी परेको है, तपाईँहरूलाई केही पनि देखाउनु पाएन मैले चाहिँ। यस्तो पानी परेको हिजो बेलुका, पानीमा म खत्रै पानी पऱ्यो भने यो त झन् माथि टर्ममा जुन हावा चल्ने झन् चिसो, आम्मामा यस्तो चिसो थियो। अनि आज फाइनल हामी निस्क्यो पोखरा लागि चाहिँ। हामी पोखरा मुभ हुँदैछौँ, तपाईँहरूलाई देखाउनेछु। तर यो चाहिँ मलाई कस्तो लाग्यो भने मेरै गाउँतिरकै हिँडिरहेको जस्तो भाइब आइरहेछ कि, किनकि यो पुरा गाउँै भयो नि त है। पुरा डाँडा काँडा छ, पुरा सानो बाटो एकदम सफा है। अनि स्वच्छ हावा पनि त्यस्तै छ है, घाम पनि लाग्ने, आज चाहिँ घाम लागिरहेको छ। यस्तो दामी बाटो लाग्यो मलाई र पुरा आफ्नै गाउँतिर घुमिरहेको जस्तो फिल भइरहेछ मलाई चाहिँ। यहाँबाट चाहिँ होइन यस्तो राम्रो ठाउँ रहेछ। तर यो त टर्निङै टर्निङ छ है माथिसम्मै, यस्तो ठाउँ छ कि टर्निङ टर्निङ। र अर्को टर्निङबाट, यहाँ टर्निङबाट चाहिँ तल राम्रो ठाउँ देखिँदैछ है। तर किनकि हर्न बजाउँदै जानुपर्ने हुन्छ, किनकि सानो बाटो छ नि त। अनि दुइटा गाडी आयो भने जमघट भेट भयो भने चाहिँ एकदम गाह्रो हुन्छ कि त्यो साइड कि अब म ब्याक जानु पऱ्यो कि अर्को गाडीवाला पनि ब्याक हुनुपर्छ कि। अनि त्यही भएर टर्निङमा बजाइदियो भने राम्रो हुन्छ। अनि यस्तो दामी ठाउँ देखिरहेको छ यहाँबाट चाहिँ, हेर्नु त राम्रो ठाउँ छ पुरा, एकदम टर्निङै टर्निङ छ माथिसम्म चाहिँ, टर्निङै टर्निङ छ कि माथिसम्म। फेरि टर्निङ आयो, यहाँबाट टर्निङ मोड्यो, पुरा एकदम उकालो छ टर्निङ चाहिँ। हिजो बेलुका यस्तो बाटो हुँदै आएको थियो हामी चाहिँ। यहाँबाट यस्तो टर्निङ हुँदै गएर छौँ हामी। फाइनल हामी तल आइपुगिसक्यो है। ल फाइनल हामी चाहिँ तल आइसके र हामी थोरै अगाडि गएपछि हामी मेन रोड छुइन्छ है पोखराको हाइवे। यस्तो मक्खन बनाएको छ पोखराको हाइवे बाटो, हेर्नु त। फाइनल हामी पोखरा मेन सिटी इन्ट्री गऱ्यो हामी है। यहाँबाट चाहिँ पोखरा मेन सिटी इन्ट्री हुन्छ र पोखरा यस्तो राम्रो बाटो बनाएको छ अहिले चाहिँ, यस्तो दामी मलाई मन पऱ्यो पोखरा, यस्तो दामी बाटो बनाएको छ। पहिला म आउँदाखेरि चाहिँ यस्तो राम्रो बाटो थिएन कि, अहिले आउँदाखेरि आमामा एकदम पुरा मक्खन बाटो छ, आमामा यस्तो खतरा बनाएको छ कि बाटो होइन, राम्रो छ। यो चाहिँ पुल चाहिँ तपाईँहरूले देख्नु भयो होला है, एकचोटि भाइरल भएको पनि छ यो पुल चाहिँ। पोखराको चाहिँ एकदम राम्रो बिजी सडकमा बनाउनु भएको छ यो चाहिँ आकाशे पुल। यहाँबाट सिधा हामी लेफ्ट साइड जान्छौँ, हामी त्यही हामी आज स्टे गर्छौँ। र ल फाइनल हामी चाहिँ होटल पुग्न लाग्यौँ। यहाँबाट राइट लिनुपर्ने हुन्छ हामी चाहिँ होटलको लागि चाहिँ। टक्क लगाएर यहाँ राइट लिएपछि पर पुगेपछि हाम्रो होटल आयो। फाइनल हामी होटलमा इन्ट्री हुँदैछौँ। तपाईँहरूलाई के कस्तो हुन्छ हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल फाइनल हामी चाहिँ यहाँ चाहिँ होटल आइपुग्यो। अनि होटलमा हामी चेकिङ गर्नेछौँ र गाडी आफ्नो ठाउँमा राखिदिनेछौँ। यस्तो छ आजको मेरो छोटो भ्लग। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।